नेपाली कांग्रेसको सभापतिले राजीनामा दिनुभयो। मैले तपाईँलाई अघि नै भनिसकेँ, सभापतिको अनुकूल प्रतिकूल कुन छ समिति भनेर पूर्व अनुमान गरेर हेर्ने होइन, प्रक्रिया हेर्ने हो। राजीनामा दिनुभयो कि दिनु भएन? सभापतिले दिनुभयो, त्यसलाई स्वीकृति गर्ने वा अस्वीकृत गर्ने प्राधिकार त केन्द्रीय समितिमा छ नि। सभापति त नेपाली कांग्रेसकै सुरुवात भयो नि त। यो यस्तो पराजय त अन्य पार्टीले पनि त बेहोरेका होला नि अहिलेकै चुनावमा पनि। तर कमसेकम तपाईँको नेपाली कांग्रेसको सभापतिले राजीनामा दिनुभयो। मैले तपाईँलाई अघि नै भनिसकेँ, सभापतिको अनुकूल प्रतिकूल कुन छ समिति भनेर पूर्व अनुमान गरेर हेर्ने होइन, प्रक्रिया हेर्ने हो। राजीनामा दिनुभयो कि दिनु भएन? सभापतिले दिनुभयो, त्यसलाई स्वीकृति गर्ने वा अस्वीकृत गर्ने प्राधिकार त केन्द्रीय समितिमा छ नि। त्यो त केन्द्रीय समितिले राखेको कुरा हो। भने केन्द्रीय समितिको अस्तित्व र विचार र विमर्श जुन भइराखेको छ, विभिन्न कोणबाट बहस छलफल भएको छ, यसलाई तपाईँको चाहिँ स्टन्टको रूपमा त हेरिदिनु भएन नि त। यो प्रक्रिया हो, यही हो वैधिक नीतिगत प्रक्रिया, यही हो नैतिक प्रक्रिया, यही हो। अब हामीले यसलाई वास्तवमा राजनीतिमा नैतिक प्रश्नलाई स्थापित गर्ने कोसिस मात्रै गरेका हौँ र यसमा।
आफ्ना आफ्ना विचार व्यक्त गर्नुभएको छ। त्यही विचार व्यक्तको क्रममा अहिलेको समग्र समीक्षा सहित एउटा प्रतिवेदन पार्टी उपसभापति विश्वप्रकाशजीले नै प्रस्तुत गर्नुभएको छ। छलफलको क्रम जारी छ।
हजुर, कुनै सभापतिको राजीनामाको विषयमा अहिलेसम्म बोल्ने वक्ताहरूले के भन्नुभएको छ?
अब मैले अहिलेसम्म जतिजनाले बोलेको छ होइन, उहाँले राजीनामा दिनु हुँदैन, राजीनामा अस्वीकृत गर्नुपर्छ अथवा फिर्ता लिन लाउनुपर्छ भन्ने मात्रै आवाज आएको छ। अरू कुनै किसिमको भिन्न आवाज त्यहाँभित्र मैले सुनिनँ।
कसै केही
जस्तो कि उहाँले राजीनामा दिनु हुँदैन भन्ने तपाईँहरू नेताहरूले के तर्क, किन राजीनामा दिनु नहुने र उपसभाले?
बस।
होइन, अब राजीनामा एउटा कुरा त कमसेकम नयाँ सत्तामा बसेकाहरूलाई प्रतिपक्षले पनि 100 डेजलाई चाहिँ हनीमुन डेज भन्छ। यस 100 दिनसम्म त केही नभनौँ, के काम हुन्छ हेरौँ भनौँ। अब हाम्रो सभापति भएको हो, पाँचौँ दिनभित्र चाहिँ नि 77 जिल्लामा टिकट बाँड्नुपर्ने मारमुङ्गरीमा हुनुहुन्थ्यो। अनि त्यो बाँकी 45 दिन उहाँ देशव्यापी रूपबाट जुन खालको अभियान गर्नुभयो, सायद त्यही देशव्यापी रूपबाट पार्टीलाई सशक्त र नयाँ जागरण ल्याउने प्रक्रियामा खट्नु पर्दाखेरि आफ्नो क्षेत्र पनि हेर्न पाउनु भएन कि त्यो किसिमको स्थितिमा 50 दिनभित्र नै त्यसलाई मूल्याङ्कन गर्नु अनुचित हुन्छ। र एउटा कुरा चाहिँ नि तपाईँहरू आफै पनि यो जुन काङ्ग्रेसलाई बदल्ने र राष्ट्रलाई बदल्ने सङ्कल्प थियो, हामीले त्यो जनताको बिचमा तल्लो स्तरसम्म पुर्याउने फुर्सदै भएन। त्यो समयको अत्यन्त ठुलो कमीको चापले गर्दाखेरि जे खालको परिणाम निस्केको छ त्यो परिणामबाट हामी असन्तुष्ट हुनुपर्ने कारणै छैन। हामी धेरैचोटि दोस्रो भएको छौँ, अहिले पनि दोस्रो भएकै हो। र तपाईँहरू हेर्नुहुन्छ भने अहिले पनि 84 ठाउँमा हामी दोस्रो छौँ र समग्र रूपबाट संसदभित्र दोस्रो नै छौँ। र अहिले जुन किसिमको चाहिँ नि परिवेश निर्माण भएको छ त्यो अहिले 50 दिनभित्र भएको परिस्थितिको निर्माण हो। वर्षौँ वर्षदेखि देखिएका विकृति, बेथिति, विधिविहीनता, दण्डविहीनता, भ्रष्टाचारलाई गरिएको संरक्षणबाट आम जनता चाहिँ व्यापक रूपबाट असन्तुष्ट। त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने भन्दाखेरि नयाँ विकल्प जुन भनेर आए उनीहरूतिर उनीहरूले मानसिक रूपबाट एकचोटि परीक्षण गरौँ भन्ने दृष्टिकोणले नेपाली जनताले जुन अभिमत दिएका छन् त्यो अभिमतलाई चाहिँ हामी स्वीकार गर्छौँ र नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकता स्वीकार गर्दै अहिलेको वर्तमान सरकारले उर्लिएको नेपाली जनताका आकाङ्क्षा, उरालिएको नेपाली जनताका आकाङ्क्षा, स्थायित्व, स्थिरता र नेपाली जनतालाई समृद्धि दियोस्, हाम्रो पूर्ण रूपबाट समर्थन हुन्छ र हामी समग्र रूपबाट सकेसम्म चाँडो नयाँ अधिवेशन गर्दै पार्टीलाई सशक्त, जीवन्त र नयाँ ढङ्गले विकसित गर्ने कोसिस गर्छौँ। र पार्टीभित्र एउटा कुरा चाहिँ के छ भने, मैले त बोलेको छैन, नबोल्ने कारण पनि तपाईँहरूलाई अहिले बताइदिन्छु, तपाईँहरूलाई भने होइन, तर सामाजिक सञ्जाल अहिले म यसो हेर्छु, कहिलेकाहीँ कसैको इतिहास पढेर त लेख लेख लेख, लोकतन्त्रले ठुलो अधिकार दिएको छ, त्यो अधिकारलाई प्रयोग गर, प्रयोगको नाममा दुरुपयोग त गर्नु भएन। बहिनीलाई श्रीमती भनेर लेखिदिया पनि देखाएको छु कति ठाउँ। र अर्जुन नरसिंह भनेको छैन, अर्जुन नरसिंहको यत्रो लामो सङ्घर्ष र इतिहास होइन, खालि गगन थापाको ससुरा भनेर लेख। अनि अघि पनि मैले भने, उहाँले राजीनामा गर्नुपर्छ कि पर्दैन भनेर मैले पर्दैन भने भए तपाईँले भित्र पस्नुभन्दा अगाडि ससुराले ज्वाइँको संरक्षण गरेर को मध्ये लेख्नुहुन्थ्यो मलाई थाहा छैन, एकजनालाई भनेको छैन। त्यस कारण मैले के गर्छ, केन्द्रीय कार्य समितिले गर्छ, म बोल्दिनँ भने।
यस्तो नैतिकता देखाउनु भएको छ पार्टी सभापति।
अहिलेको
केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा। तर मैले चाहिँ सुरुमै भनेको थिएँ, तपाईँहरूले सामाजिक सञ्जाल र केही पत्रिकाले टिपे पनि छन्, संसारमा धेरै ठुल्ठुला नेताहरूले चुनाव हारेका छन्। द्वितीय विश्वयुद्धको नेतृत्व गर्ने विन्स्टन चर्चिलले चुनाव हारे, इन्दिरा गान्धीले चुनाव हारे, कृष्णप्रसाद भट्टराईले चुनाव हारे, सुशील कोइरालाले पनि चुनाव हारे हो, कसले राजीनामा दिएछ? यो 50 दिनको सब हो। 5 वर्षको अवधिभित्र 3 वर्ष 4 वर्ष पुगेर गगन थापाले यो पराजित गरे भए सबभन्दा पहिला मैले नैतिकता दृष्टिकोणले राजीनामा गर्नुपर्छ भन्थेँ। त्यस कारण त्यो मनगढन्ते कुरा गरेर नैतिकतालाई रोक्नु खोजे होइन। उहाँले म त राजीनामै दिनु हुँदैन थियो भन्छु। अब यो राजीनामा स्वीकृत गर्ने नगर्ने चाहिँ केन्द्रीय कार्य समितिको कुरा हो।
जो तपाईँको यत्रो ठुलो अनुभव छ, संसदीय अभ्यासमा पनि निकै लामो समयदेखि अभ्यस्त हुनुहुन्छ, यो मत परिणाम जुन किसिमको आयो र त्यस पश्चात गगन थापाको नेतृत्वमै कतै कङ्ग्रेसले चुनावको यो खालको अवस्थामा गएको हो कि भन्ने जुन टिका टिप्पणी भइरहेछ नि, तपाईँ त पूर्व नेतृत्वसँग पनि निकै रहेर काम गर्नुभयो, अहिलेको नेतृत्वसँग पनि काम गर्दै हुनुहुन्छ। ठ्याक्कै गगन थापा नभएको अवस्थामा चाहिँ कङ्ग्रेसको अवस्था के हुन्थ्यो होला? तपाईँको स्ट्याटिक्स के भन्छ?
यो हामी व्यक्तिभन्दा पनि यो परिस्थिति परिवेश र परिवर्तन गरेर हामीले नयाँ ढङ्गबाट पार्टीलाई सञ्चालन नगरेको भए योभन्दा कमजोर हालतमा हामी हुन्थ्यौँ। यसले एउटा चाहिँ कार्यकर्ताको बिचमा, आम कार्यकर्ताको बिचमा जनताका उत्साह साथ जाने परिस्थितिको निर्माण गर्यो र त्यसैले हामी दोस्रो भयौँ र त्यसैले 84 ठाउँमा दोस्रो पोजिसनमा पनि आयौँ। त्यसैले के छ भने अहिले म कसैले कसैलाई दोषारोपण गरेर नकारात्मक दृष्टिकोणले कसैले कसैमाथि आक्षेप र दोष लाउनुभन्दा समग्रतामा मीमांसा गरेर गम्भीर रूपबाट हामी सबै नेपाली कांग्रेसका साथीहरू मिलेर मिलाएर अर्को अधिवेशनमा जानुपर्छ। त्यो परिस्थिति निर्माण चाहिँ नि अनि पदाधिकारी नेतृत्वले गर्नुपर्छ भन्ने पक्षको मान्छे म।
यो कति कुरा भन्न मिल्ला नमिल्ला, तर ठ्याक्कै अहिले जुन चर्चा छ, एउटा लाइन बडो फेमस पनि छ, गगन थापा भएर रासोपाको घन्टीमुनि यति बेला कांग्रेस छ, गगन थापा नभएको भए चाहिँ माटोमुनि हुन्थ्यो कांग्रेस भन्ने जुन यति बेला टिक्का टिप्पणी भइरहेको छ नि, यो कतिको चाहिँ सान्दर्भिक देख्नु
त्यो टिप्पणी गर्ने साथीहरूको उहाँहरूको अधिकार हो, तर म यति पक्कै भन्छु, विशेष अधिवेशन कमजोर हो।
भनेको देउवा नेतृत्वमा अझ कमजोर परिणाम आउँथ्यो।
म व्यक्तिगत कसैलाई भन्दै भन्दिनँ कि, तर माने यथास्थितिमा हामी गएको भए योभन्दा कमजोर।
पुरानो नेतृत्व हो।
अहिलेको संसद भवनमा।
Thank you so much.
खै सन्जय छोडिदिनु यार भयो।
नेपाली कांग्रेसको यो निर्वाचन, यो गएको आम निर्वाचनपछि निर्वाचनका विषयलाई लिएर निर्वाचनको समीक्षा लगायतका पार्टीको सभापतिको राजीनामाको विषयलाई लिएर आज हामीले छलफल प्रारम्भ गरेका छौँ र तपाईँहरूले धेरैले सबैले प्रतीक्षा गरिरहेको बहुप्रतीक्षित पार्टीको सभापतिको राजीनामा भन्ने जो योभन्दा अगाडि धेरै समाचारहरूमा सम्प्रेषण भइरहेको समाचार थियो, त्यसको बारेमा पार्टीमा आज औपचारिक विधिवत विषयले प्रवेश पाएको छ र नेपाली कांग्रेसको विधानअनुसार सभापतिको राजीनामा उपसभापतिलाई सम्बोधन गरेर कार्य समितिमा पेश गर्नुपर्छ विधानमा, र विधान बमोजिम पार्टी सभापति श्री गगन कुमार थापाजीको राजीनामा काय चुनावलाई लिएर उहाँले जुन नैतिकताको आधारमा दिनुभएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकमा आज पेश भएको छ र साथै साथ केन्द्रीय कार्य समितिको बैठकमा आज राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पनि पेश भएको छ। यी दुवै एकैसाथ आएको छ, किनकि हाम्रो बुझाइमा शक्ति र पद, विश्वास र शक्ति भन्ने फरक फरक विषय हो र विश्वास चाहिँ नैतिकताले सिर्जना गर्छ र नेपाली कांग्रेसले यो परम्परा विकास गर्न खोजेको छ अहिले कि पदमा कुनै न कोही न कोही जवाबदेही हुनुपर्छ। यद्यपि घटनामा सम्पूर्ण जवाबदेही नभए पनि कुनै न कुनै रूपमा त्यसको नैतिक जवाबदेहिता हुनुपर्छ भन्ने मान्यता, एउटा मूल्यको राजनीतिलाई स्थापित गर्ने र एउटा परम्परा स्थापित गर्ने मान्यतामा हाम्रो पार्टी सभापतिले राजीनामा दिनुभयो। त्यो राजीनामा नैतिक मूल्यमा आधारित थियो।
र त्यसलाई हामीले व्यावहारिक अर्थमा हेर्दै नैतिकताको कसै एउटा व्यक्तिको रिजाइनेसनले यो ठुलो जुन पराजय या निर्वाचनको जुन हामीले परिणामको सामना गऱ्यौँ, अप्रत्याशित परिणामको, त्यो एउटा व्यक्तिसँग जोडिएको थिएन, एउटा काल एउटा खण्डसँग मात्रै जोडिएको थिएन। यो लामो समयदेखि देखेको एउटा पानी उम्लन पनि 100 डिग्री चाहिन्छ, 79 डिग्री उम्लिसकेको अवस्थामा आएको नेतृत्व हो यो। 1 डिग्री सेल्सियस मात्रै हाम्रो आफ्नो कार्यकालले सामना गरे हो। 50 दिनको मात्रै हामीले यो निर्वाचनको अगाडि हामीले आफ्नो समय नेतृत्व दिने र यसलाई चाहिँ सम्हाल्ने मौका पाएको हो। यो समय चाहिँ यो किसिमको जुन एन्टी इन्कम्बेन्सीको लहर देशभरि व्याप्त चलिसकेको थियो, त्यसमा यो हाम्रो 50 दिनको मेहनत पर्याप्त थिएन। यसैका कारणले पनि निर्वाचनको सायद यो परिणाम आएको होला भन्ने हाम्रो बुझाइरह्यो। त्यसैले गर्दा यो देशको परिस्थिति र पार्टीको नवजीवन दिनुपर्ने, पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने र आधुनिकीकरण गरेर फेरि जनताले अपेक्षा गरे अनुसारकै कांग्रेस पार्टी बनाउने गुरुत्तर दायित्व यो समितिमा छ र यो समितिले फेरि निकट भविष्यमै हामीले 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो त्यो स्थितिमा उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइराखेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो, सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ। दोस्रो कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन पछि हामीले आज पहिलोचोटि औपचारिक रूपमा निर्वाचनको समीक्षा गर्दैछौँ। आज विषय प्रवेश भएको छ र प्रारम्भिक चरणमा छौँ हामी समीक्षाको। यद्यपि यसभन्दा पछि हामीले सर्कुलर गरेका छौँ कि सबै जिल्लामा सर्कुलर गरेका छौँ, सबै उम्मेदवारहरूका पनि आफ्ना राय र दृष्टिकोणहरू हामीले मागेका छौँ। त्यसपछि यसलाई बृहत रूपमा हाम्रो निचोडको रूपमा हामीले निर्वाचनलाई यो के कारणले हाम्रो पराजय भयो र कुन रूपमा देश गइरहेको छ निर्वाचनको माध्यमद्वारा, यसमा व्यापक रूपमा पछि प्रकाश पार्ने नै छौँ। अहिले प्रारम्भिक समीक्षा अन्तर्गत हामीले विभिन्न कोणबाट विशेष गरेर यो अहिलेको निर्वाचन आजकै यो अपरझट आएको परिणाम नभइकन यसको प्रारूप विगत लामो समयदेखिको एउटा प्रारूप हो। विशेष गरेर काठमाडौँ महानगरपालिका, धरान महानगर र धनगढी नगरपालिकामा पहिलेदेखि नै यसको एन्टी इन्कम्बेन्सी यसलाई भन्छौँ, वर्तमानका प्रति असहमति राख्ने जनताको असन्तुष्टि जो मत हो त्यो प्रारम्भिक चरणमै देखिसकेको र पार्टीले, रुलिङ पार्टीले त्यतिखेर त्यसलाई सम्बोधन गर्न नसकेको हामीले पहिलेदेखि नै महसुस गरेको विषय हो। यो पार्टीमा के चाहिँ छ भने विशेष गरेर मतदाताले नेपाली काङ्ग्रेसप्रति 2079 सालमा हामीले अपनाएको गठबन्धन र 79 सालपछि यो पछिल्लो चरणमा एमालेसँगको संयुक्त सरकारमा रहेको कुरामा जनताको असन्तुष्टिको सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ। किनकि यो गठबन्धनको संस्कृतिले मूल्यमा आधारित राजनीतिलाई प्रेरित गर्नुभन्दा सत्ता र शक्तिलाई केन्द्रित राजनीतिलाई बढी प्रायोरिटी दिएको कारणले र त्यसले ल्याउने दुष्परिणाममा जनताको जुन किसिमको असन्तुष्ट प्रतिक्रिया आयो त्यो प्रतिक्रियाको परिणामको रूपमा पनि यो निर्वाचनको परिणाम आएको हो कि भन्ने पनि हाम्रो प्रारम्भिक बुझाइ रहिआएको छ। र जनताले दिएको जनादेशलाई हार्दिकतापूर्वक स्वीकार गर्ने आजको हाम्रो औपचारिक निर्णय पनि हो। हामीले यो बारम्बार भनिआएको विषय पनि हो। यसपछि हाम्रा धेरै कोणबाट हामीले यसलाई व्याख्या गरेका छौँ। लगभग हाम्रो 14-15 प्रारम्भिक समीक्षामै धन्न धन्न हाम्रो 24-25 पेजको लगभग तपाईँको 14 पेजको चाहिँ छ। 26 बुँदामा हामी यसलाई व्यापक रूपमा प्रारम्भिक मसौदाको रूपमा या प्रतिवेदनको रूपमा यसलाई छलफलको विषय बनाएका छौँ, यो निर्वाचनको समीक्षा गर्ने। यसपछि जिल्ला जिल्लाबाट आएका तथ्यगत रिपोर्टलाई पनि आधार बनाएर यसलाई निर्ममतापूर्वक, गम्भीरतापूर्वक, किनकि हाम्रा कतिपय निर्वाचन क्षेत्र कस्ता छन् भने 22वटा चुनाव क्षेत्रहरू, निर्वाचन क्षेत्रहरू पार्टीको आन्तरिक कारणले पराजय भएको हाम्रो अनुभव छ। किनकि कहीँ 5 भोटले हारेका छौँ, कहीँ 400 भोटले हारेका छौँ, कहीँ 600 भोटले हारेका छौँ। एनिवे तपाईँको पार्टीको आन्तरिक कारणले पनि हो कि भन्ने कुरो सबै रिपोर्ट आएपछि त्यसलाई क्लियर गर्छौँ हामी।
लगभग 22वटा प्रारम्भिक नतिजा अनुसार 22वटा चुनाव क्षेत्रहरू आन्तरिक कारण छ, त्योभन्दा ठुलो स्केलमा भएका अन्य कारणहरू छन्। ठुलो लार्ज स्केलमा भएकाहरू लहर सुनामी जस्तै राजनीतिक जुन किसिमको एउटा आयो चक्रवात जस्तै, यसका परिणामले ल्याएको परिवर्तन पनि हो कि भन्ने पनि छ। विभिन्न कोणबाट हामी यसलाई समीक्षा गर्छौँ, विश्लेषण गर्ने, पार्टीलाई चुस्त र दुरुस्त बनाउने क्रममा अधिवेशन केन्द्रित निर्णयहरू पनि हामी गर्दै जान्छौँ। सायद पछिल्ला बैठकहरूमा हाम्रो सभापतिज्यू पनि उपस्थित हुन सक्नुहुन्छ, किनकि आजको बैठकले उहाँको बारेमा अन्तिम निर्णय लिइहाल्छ। निर्णय लिएपछि आदरणीय सभापति गगन कुमार थापाकै नेतृत्वमा अब त्यो भोलि पर्सिदेखि हामी फेरि पार्टीलाई आधुनिकीकरण गर्ने, अब कसरी अगाडिको दिनमा जाने, कसरी यो मनोबल हामीले उकास्न सक्छौँ, हाम्रो रणनीतिहरू के हुनसक्छ, यी सबै विषयहरूमा समीक्षा गर्दै विशेष गरेर अधिवेशन र चुनावलाई एकसाथ हामी अन्तिम निष्कर्ष दिन्छौँ पछिको बैठकहरूमा। स्वीकृत गर्ने प्रस्ताव पनि त जान सक्छ नि, जान सक्दैन राख्ने। अब त्यो राय त अब सबै केन्द्रीय सदस्यहरू जो जिम्मेदार हुनुहुन्छ, जो कुनै न कुनै रूपमा यदि मानौँ कि सबैको तपाईँको पूर्वानुमान छ, सबैको सधैँभरि केन्द्रीय समिति अनुकूल त नहुन सक्छ नि त, तर परम्परा त सुरुवात गर्नु पऱ्यो रिजाइनेसनको, एउटा नि एउटाले ब्रेक थ्रु त गर्नु पऱ्यो नि। नेपालको राजनीतिमा जुन नैतिक सङ्कट छ, त्यो नैतिक सङ्कटबाट कमसेकम पार्टीलाई त परिवर्तन गर्नु पऱ्यो नि हामीले, त्यो एउटा परम्परा त स्थापित गर्नु पऱ्यो। यो म्यासेज काङ्ग्रेसको लागि मात्रै होइन, यो म्यासेज काङ्ग्रेसको भोलि आउने दिनको लागि मात्रै होइन, समकालीन राजनीतिमा स्थापित भएका अन्य नेताहरूलाई पनि यो नैतिकताको प्रश्न, नैतिकताको राजनीतिले प्रेरित गरोस् भन्ने हाम्रो वास्तवमा यो शुभकामना पनि हो, यो उद्देश्य पनि छ। हेर्नुहोस्, यसले राम्रो म्यासेज दिन्छ यसले। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो प्रस्ताव त कहीँ न कहीँ त आउनै पर्यो, त्यत्तिकै त्यसको बारेमा निर्णय त लिन सकिँदैन। जसरी उहाँको प्रस्ताव आयो त्यसरी नै त्यो प्रस्ताव पनि आयो। अब हाम्रो साथीहरू सबैले भाग लिइरहनु भएको छ, अधिकांश सबै बोल्ने साथीहरूले यसको चाहिँ फिर्ता लिनुपर्ने या त्यसलाई अस्वीकार गर्नुपर्ने, अस्वीकृत गरिएको कुरामै आफ्नो मत जाहेर गरिरहनु भएको छ। त्यस कारणले मैले पूर्वानुमान गरेर भन्दैछु, बेलुका 4 बेलुकासम्ममा सायद यो निर्णय तपाईँहरू सुनिसक्नुहुन्छ। कारणले यो निर्वाचनको परिणाम आएको होइन, यसका समग्र कारणहरूमध्ये धेरै कारण छन् यसका। उहाँको कारण हामी निश्चित रूपमा के भनेका छौँ, बरु बदलिएको काङ्ग्रेसको कारणले, नीति र नेतृत्व परिवर्तन भएका कारणले मोर डिजास्टर, थप क्षति हुनुबाट कमसेकम कम क्षति भएको यो अहिलेको स्थिति। किन म यो कुरा यहाँलाई गर्दैछु भने यो कङ्ग्रेसले मात्रै निर्वाचन परिणाम बेहोरेको त होइन नि त। नेपाल मजदुर किसान पार्टीको जस्तो गढमा पनि निर्वाचन परिणाम आयो, मधेस केन्द्रित दलहरूको पनि तपाईँको आफ्नो क्षेत्रमा एउटा डिजास्टर भएको छ। हरेक पार्टीले यसलाई सामना गरेको छ, त्यसको तुलनामा कमसेकम पार्टी नेपाली कांग्रेस कम क्षतिमा उभिएको छ। यो हो, यो तपाईँको यो सुनामीमा पनि जुन किसिमले उभिने प्रयास गर्यो कांग्रेस, कमसेकम यसमा हामीले के बुझेका छौँ भने जनताले काङ्ग्रेसका प्रति विमति राखेको होइन, तत्कालीन शासनका प्रति प्रतिक्रिया व्यक्त गरेको हो। र हाम्रो नेगेटिभ भोट या बदलिनुपर्ने अझ बढी होमवर्क दिएको हो जनताले हामीलाई, अझ बढी सुध्रियो, अझ बढी सच्चिनु, अझ बढी सुध्रिएर जनताले खोजेको कांग्रेस बनेर आउनुहोस्, तपाईँहरू 5 वर्षपछि तपाईँहरू ठिक्क भएर आउनुहोस् भन्ने जनताको सन्देशलाई हामी त्यो रूपमा बुझेका छौँ।